Hello, hi and namaste, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो, टुक्रुक्क यो मेरो सधैँ बस्ने ठाउँबाट चाहिँ मेरो भिडियो स्टार्ट गरिरहेको छु हैन। अनि आज चाहिँ भर्खर भर्खर उठेँ, मैले भन्ने जहिले पनि त्यही हो हैन। भर्खर भर्खर उठेँ अनि भिनाजुले चाहिँ यहाँनिर सपिङहरू गरेर लाथालिङ्गै पारेर बस्नुभएको रहेछ हैन। अनि आज चाहिँ हेर्नुहोस् ल, सारा भिनाजुले यहाँदेखिको यता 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 यस्तो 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 गर्नुभएको रहेछ। हेलो भनिदिनु न।
I'm busy.
Hello त भन्नु न त एटलिस्ट भेना। यस्तो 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 बनाउनुमा भिनाजु चाहिँ बिजी। अनि देख्नुभयो होला नि भिनाजुको काम वारीदेखि पारीसम्म लस्करै फिजाएर राख्नु भएको छ, आफै पनि हाँस्दै हुनुहुन्छ।
जे जे चाहियो त्यो भेटिन्छ नि त, ठक्क एकै ठाउँमा राख्यो भने खोज्दा खोज्दा हुन्छ नि त।
अनि उहाँले मलाई भन्दै हुन्छ आज तिमीले मुकबाङ गर म पकाउँछु ल भन्नुभएको छ होइन। अनि अब हेरौँ कस्तो पकाउनुहुन्छ भिनाजुले। भिनाजुको काम हेर्नुहोस् न, के के ल्याउनुहुन्छ, भुइँभरि राख्नुभएको रहेछ होइन। आमामामा त्यो मेसी बाफ्रे भिनाजुको काम देख्नु भने आमामामा वारीदेखि पारी सबै फिजाउनुहुन्छ होइन। अनि युट्युब फ्यामिलीमा हुनुहुने दाजुभाइ साथीहरूले पनि पकाउँदाखेरि यस्तै गर्नुहुन्छ कि भिनाजु जस्तै गर्नुहुन्छ कि साफाक सिफिक गर्नुहुन्छ तपाईँहरूले चाहिँ? भिनाजुले त वारीदेखि पारी जहिले फिजाउनुहुन्छ पकाउनु भयो भने होइन। त्यही पनि मलाई च्यालेन्ज दिनुभएको छ क्या, आज मैले खाना बनाउँछु तिमीले मुकब्याङ गर ल भन्नुभएको छ होइन। यतिको सपोर्टिभ त चाहियो नि होइन। पहिले पहिले चाहिँ लजाउनुहुन्थ्यो, आउन मान्नुहुन्न थियो, तर अझै पनि त्यस्तो साह्रो खुल्ला भएर चाहिँ आउनु चाहिँ मन पराउनुहुन्न नि त भिनाजुले चाहिँ। म चाहिँ कर गर्छु पछाडिबाट कोट्याइ कोट्याइ बोल्नु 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 भन्छु नि त म चाहिँ। आया पानी पो पर्दो रहेछ हौ, के भएको नि फेरि? सरर हावामा उडेर जाउँ कि फेरि नेपालैतिर। कस्तो नि म त, मैले मेरो भाइहरूलाई फोन गरेको अहिले उनीहरू त सी मोमो खाँदैछ अरे होइन, चाटहरू खाँदैछ अरे, अनि किमा नुडल्सहरू खाँदैछ अरे यति बेला सातो बाटोमा। म त यस्तो हुरुक्क भएँ। अनि मैले त भने गर है गर चैन तिमीहरूले चाहिँ गर, मैले चाहिँ केही खान पनि पाइनँ, भुत्ले भाङले भएर म चाहिँ गाउँतिर डुलिहिँडेँ, मैले त्यो खाने मौका पाइनँ। अब तिमीहरूको यहाँनिर लेखेको खाऊ, तिमीहरूले चाहिँ खाऊ भने नि म त अब के भन्नु होइन। आफूले चाहिँ अब त्यस्तो इन्जोय गर्न पाइनँ होइन। लु पानी परेको हेर्नु त, बाफ्रे यस्तो खालको वेदर, बाफ्रे। पुन्टे बहादुर पुन्टे बहादुर, हेर्नुहोस् न मेरो पुन्टेहरूलाई, कोही नि यो पुन्टेहरूसँग हाँस्नु खेल्नु भनेको यो पानीले धोका दिएर पानी परेको परेकै गर्छ अब त साथीहरू, के गर्नु। जिन्दगानी छोटो छ माया लाउनु सबैसित, होइन त? जिन्दगानी छोटो, हाँसौँ खेलौँ रमाउँ, मरेको भोलिपल्ट 2 दिन भइहाल्छ होइन साथीहरू। अनि किन पो पुक्क परेर बस्नु त, हाँसौँ खेलौँ। आफ्नो भिडियो त यस्तो हुन्छ नि त, एउटा कुरा पो सेयर गर्नु पर्यो। भिडियो त सबैले राम्रो बनाउँछु भनेरै बनाइने हो, तर कसैलाई कस्तो भिडियो मनपर्छ, कसैलाई कस्तो भिडियो मनपर्छ, अनि सबैमा एकै खालको क्षमता पनि त हुँदैन होइन। त्यसले गर्दा बनाउँदै लाँदा कहिले राम्रो बन्ला कहिले नराम्रो, त्यस्तै त्यस्तै हुन्छ होइन।
त्यस्तो त्यस्तै हुन्छ। म पनि राम्रै बनाउँछु भनेर बनाउँछु, तर यस्तो भइदिन्छ मेरो पनि, के गर्नु अफसोस। बनाउन पनि मन लाग्ने, हजुरहरूसँग सेयर गर्न पनि मनपर्ने, तर यसपालि त समरै नआइदिएर पो त यस्तो भइरहेछ नि म त। राम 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 राम। लथालिङ्गा, ए अमुना तेरो के हो यस्तो हालत? यस्तो छ। राम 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 राम। मेसी दाले चाहिँ पकाउनु हुँदैछ, म चाहिँ त्यो मुकब्याङ गर्ने इन्तजारमा छु। अनि अब चाहिँ मुकब्याङसँगै भेटौँ है साथीहरू। मेरो नाटक फेरि सुरु भयो होइन साथीहरू। अघि मैले हजुरहरूलाई देखाएको थिएँ भिनाजुको जाँगर चलेर, हेर्नुहोस् न यहाँनिर ड्रमस्टिकको के भन्छ यो चिकन करी बनाउनु भएछ। होइन होइन त्यो त नलाउनु न भन्दा भन्दै भिनाजुले मलाई यति धेरै लगाइदिइसक्नु भएको छ। आज चाहिँ एकदम सिम्पल भन्ने पर्दा मैले केही पकाएको छुइनँ। आज चाहिँ भिनाजुको छुट्टी भएर सबै भिनाजुको यो चाहिँ रेसिपी अनि यहाँनिर चोइसम ल्याउनु भएको रहेछ, त्यही पकाउनु भयो। हजुरहरूलाई मैले सधैँ भन्ने यो आँपको अचार, आँपको अचार भइहाल्यो होइन। अनि यो खोर्सानी हेर्नुहोस् न यहाँनिर कपी, मैले पनि अरू साथीहरूको देखेर मैले पनि कपी पेस्ट यहाँ गरेको। समय नै अहिले कपी पेस्टको छ नि त होइन साथीहरू, त्यही भएर मैले पनि कपी पेस्ट गरेको यहाँनिर। सबै कुरो आफूले मात्रै भन्दा पनि देखेर पनि जानिने कुरा हो होइन साथीहरू। र अरूले गरेको देखेर आफूले सिक्नु त्यो नराम्रो कुरा पनि हो जस्तो मलाई चाहिँ लाग्दैन। र गर्दा गर्दा म चाहिँ धेरै नै गफ गर्छु। मलाई राइस कुकरभन्दा प्रेसर कुकरको माम मनपर्ने भएर भिनाजुले प्रेसर कुकरमा बनाइदिनु भएको माम रहेछ, कस्तो डल्ला डुल्ली भएको अनि अलिअलि डढेको पनि छ, तर यो मलाई बेसरी मनपर्छ यो यस्तो खालको खाना चाहिँ। र अब चाहिँ मैले आज चाहिँ एकदम सिम्पल, मलाई भिनाजुले डिजर्ट पनि ल्याइदिनु भएको अरे, मुकब्याङ गर न गर भनेर भिनाजुले फोर्स गर्ने, मैले आउनुहोस् न हामी दुईजनै बसेर भिनाजु र मैले दुईजनाले नै हामी चाहिँ के भन्छ मुकब्याङ गरौँ न भनेर कति फकाएँ भिनाजुलाई मैले। मैले यो मामको मुकब्याङ कहाँ गर्ने हो र, मैले त ढिँडोहरू खाएको पो बनाउँछु त भन्नुभयो भिनाजुले। लाखेस अर्कोपल्ट भिनाजुलाई ढिँडो र सिकुटीसँगको सिकुटी खाएको मुकब्याङ लिएर यहीँ टेबलमा बसेर म लिएर आउनेछु। र बोल्दा बोल्दै धेरै नै बोलिहाल्छु होइन। र अब चाहिँ ढिला नगरिकन मैले खानुपर्ने हुन्छ। कस्तो पकाउनु भयो भिनाजुले थाहा भएन होइन, जस्तो पकाउनु भए पनि पकाएर दिने मान्छे पाउनु नै ठुलो कुरा हो होइन र। अब चाहिँ मैले ढिला नगरिकन खानुपर्ने हुन्छ। कोही बेला चाहिँ यस्तो फ्ल्यात्त पकाएको चिकनहरू मिठो हुन्छ नि त। अमिलो आँपको अचार। बाहिर फेरि काहीँ पनि गइनँ, पानी परिरहेछ। के भएको यो साल त एकदमै बेसी पानी परिरहेछ नि त। बेबी कर्न पनि लाउनु भएछ।
कपाल पनि बाँधौँ भने पनि मुसाको पुच्छर जस्तो छ कपाल। युकेको तातो पानीले सबै झरेर कपाल खुइलेर अबको एक दुई वर्षमा त कोर्नु पनि नपर्ला जस्तो छ। जहिले झ्याप्लाङ्ग कपाल गर्छ भन्नुहुन्छ होला, बाँध्यो भने मुसाको पुच्छर छ, त्यही भएर पनि म चाहिँ जहिले पनि पैसा टिपुवा। अब सुन्तलाको केसमा पो राखिरहेछ। एउटासम्म खान्छु होला ड्रमस्टिक। नेपालमा यो बारीभरि हुन्छ सिजनमा होइन साथीहरू। कस्तो मिठो हुन्छ यो साग।
समय होला होइन साथीहरू, हाँस पो उठ्छ क्या। के समय होला यस्तो। हाँस्दै भए पनि आज सपक्कै खाइसकेन साथीहरू। डिजर्ट हेर्नु न कस्तो मिठो स्पन्जी रहेछ। नक्कल पारेर होइन, सुन्तलाको एउटा केसरा माथि राखिराखेको। यो मेरो डिजर्ट खाइसक्दा त यति लामो मेरो भिडियो हुन्छ होइन साथीहरू। एक्लै हाँस पनि उठ्यो, हाँसे पनि, कस्तो अचम्म पनि लाग्यो। आफै कुपु कुपु खाइरहेको छु। मैले खाएको हेरेर हजुरहरूले चाहिँ मुख मिठाउँदै हेर्नुपर्ने अरे। यस्तो के समय आयो होइन साथीहरू। तर मेरो मात्रै होइन नि, हजुरहरूले खाएको पनि हेरेर मैले धेरैचोटि थुक्नी लिएको छु होइन। र आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, आशा छ मन पराइदिनु भएर त यति बेलासम्म हेर्नुभयो होइन। यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you.